पहिलो कुरो त झापामा पेय पदार्थभित्र जिरो उत्पादन भयो। जिरो मैले खाने मौका पाएको थिएँ र जिरो खाँदैदेखि मलाई के लागेको थियो भने यो उत्पादन कसले गरे हो, कसरी गरे हो, यो कस्तो छ भन्ने इन्ट्रेस्ट रहेको थियो एउटा घटना। र त्यो जिरोको बारेमा मैले चासो राख्दा नराख्दै म यहाँका उत्पादनहरू, यहाँको उद्योगहरू, यो बेभरेजहरू कसरी कसरी नेपालमा आइरहेका छन्, झापामा कसरी आइरहेका छन्, यहीँ उत्पादन कति भएको छ, यसको बारेमा खासै जानकारी र चासोमा म थिइनँ। तर म सभामुख भइसकेपछि राष्ट्रिय स्तरको जेसिसको महाधिवेशन, कतिौँ महाधिवेशन थियो त्यो, 28औँ जस्तो लाग्छ, जे होस् राष्ट्रिय महाधिवेशनमा प्रमुख अतिथिको रूपबाट म बुटोल गएको थिएँ। त्यो बुटोलमा चाहिँ सम्मानित हुने उद्योगपतिहरू अथवा उद्योग उत्पादनको हिसाबले अब आशिष भाइ लगायतको अब यो सिंगापुर बेभरेज चाहिँ त्यहाँ पुरस्कृत भयो र उहाँलाई मेरो हातबाट सम्मान र पुरस्कार वितरण गर्ने मौका पाउँदाखेरि नै अब झापाको भनेपछि कहाँ हो के हो भन्दा जिरो उत्पादन गर्ने पनि हामी नै हो भनेपछि जिरो मात्रै होइन, हामीले धेरै उत्पादन गर्छौँ भनेर छोटो त्यो पुरस्कार वितरणको समयमा उहाँले बताइसकेपछि मलाई इन्ट्रेस्ट के जागेको थियो भनेदेखि अब यो भाइहरूले अथवा उहाँहरूले कसरी गरिरहनु भएको रहेछ, त्यसमा पनि कहाँ पढेको भनेर त्यति बेला सोधेको थिएँ। उहाँले चाहिँ दुबई पढेकोदेखि लिएर केही कुराहरू बताउनु भएको थियो र उद्योगमा म यस्तै लागेको छु भन्ने कुरा छोटोमा उहाँले मसँग बताउनु भएको थियो। म तपाईँको उत्पादन हेर्न, उद्योगको भिजिट गर्नलाई आउँछु भनेर पनि भनेको थिएँ। यो सँगसँगै अब अस्ति हाम्रो रमेशजीसँग चाहिँ अथवा उहाँको बुबा यसको सम्भवतः यसको फाउन्डर अथवा उहाँ मात्रै हो कि अब यो ग्रुप छ त्यो त सबै मलाई थाहा छैन। र उहाँ काठमाडौँमा भेट हुँदाखेरि तपाईँ झापा आउँदाखेरि आउनुहोस् न, हेर्न आउनुहोस्, हामीले गरिरहेका राम्रा नराम्रा सुख दुःख हाम्रो थाहा पाउनुहोस्, अनि त्यहाँदेखि पो कुराकानी हुन्छ त तपाईँ आउनुहोस् भनेर उहाँले विशेष कुराकानीमा गर्नुभएको थियो। म आकर्षित भएँ र त्यही हुने सन्दर्भमा अब संसदको व्यस्तताले गर्दाखेरि म आउन पाइरहेको थिइनँ। अहिले झापा आउँदाखेरि मैले टार्गेटै बनाएको कस्तो रहेछ, कसरी उत्पादन गर्दै हुनुहुँदो रहेछ भन्ने कुराहरू सोचेको थिएँ र आज त्यो मौका मिल्यो। उहाँहरूले मलाई यहाँ स्वागत गर्नुभयो, तपाईँहरू पनि आउनुभयो र यहाँको उत्पादनहरू हेरियो। उत्पादन हेर्ने सन्दर्भमा जे आँखाले सरसर्ती देखियो यसको बारेमा हाम्रो नलेज, हाम्रो चिन्ता, हाम्रो चासो, हाम्रो जानकारी अब यो सतहीमा छ र त्यसमा अहिले धेरै बाहिर बताउनु पर्ने गरेको कुराहरू केही मिल्दैन। तर जे भए पनि नेपालमा पेय पदार्थ हामीले अब यो कोकाकोला लगायतका चिजहरू जसरी खाइरहेको थियौँ त्यसमा यहीँबाट उत्पादन हुने कुराहरू जे भइरहेको थियो आफैमा एउटा राम्रो कुरा हो भन्ने मेरो आफ्नो दृष्टिकोण छ र यहीँ उत्पादन भएको छ। यहीँ उत्पादन हुँदाखेरिको यसको के भनेदेखि उद्योगका समस्याहरू के छन्, लगानीको स्थितिहरू के छ, यसमा के भने नीतिले पारेका अप्ठ्याराहरू के छन्, ट्रेडमा आएका समस्याहरू के छन्, अन्तर्राष्ट्रिय क्षेत्रमा पठाउँदाका अप्ठ्याराहरू के छन्, कुन माध्यमबाट कसरी पठाइरहनु भएको छ, राज्यले त्यसमा सपोर्ट कति पुर्याउन सकेको छ, नसकेको छ, वा उद्योग दुःख दिएको छ वा के छ, लोकल तहमा के छ र उहाँहरूको लगानी र उहाँहरूको यसमा के भइरहेको छ, यतातिरको मलाई अहिले जानकारी केही पनि छैन। तर यी सबै कुराहरू हेर्ने सन्दर्भमा जे भए पनि कच्चा पदार्थहरू प्रायः बाहिरबाट लिएर आए पनि अधिकांश कामहरू यहाँ गर्नुभएको एउटा प्रशंसनीय कुराहरू छ र यहाँबाट बोतलहरू निर्माण गर्ने र यसलाई जुन स्केलमा, जुन सफाका साथ, जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ विश्वका विभिन्न मुलुकहरू, खास गरिकन पश्चिमा युरोपका मुलुकहरू, अमेरिका, अस्ट्रेलिया जहाँ उहाँहरूले सप्लाई गर्ने कामहरू गरिरहनु भएको छ, यसले एउटा हामीले पनि गर्व गर्ने र उहाँलाई उत्साहित गर्ने, प्रेरित गर्ने, सहयोग गर्नुपर्छ भन्ने सामान्यतया उहाँहरूको भनाइले, व्याख्याले, यहाँको हेराइले त्यो कुराहरू देखिएको छ। तर नेपालमा उद्योगहरूमा आएका समस्याहरू के हुन्, लगानीमा देखा परेका समस्याहरू के हुन्, राजनीतिले यसलाई पुर्याइरहेका सहयोग र असहयोगहरू के हुन् र यस्ता नीतिहरूमा रहेका अप्ठ्यारालाई नीतिगत रूपबाट ऐन कानुनहरू बनाउनु पर्ने कुरा या भएका ऐन कानुनहरूलाई ठिक ढङ्गबाट लागू गर्ने कुरा र त्यो के अरे उद्योगको हितमा, जनताको हितमा, राष्ट्रको हितमा, राष्ट्रिय उत्पादनको पक्षमा कसरी गर्न सकिन्छ, व्यवसायीहरू उत्पादकहरूलाई कसरी यसमा प्रेरित गर्न सकिन्छ, त्यसमा पनि यङ आशिष जस्ता साथीहरू भाइहरू जसरी लाग्नु भएको छ उहाँहरूका माध्यमबाट आम युवाहरूको बिचमा यस्ता उद्यमी बनाउने कुराहरूमा कसरी जान सकिएला, नेपालमा यसको उत्पादन गर्नको लागि खास गरिकन फुल के फलफुलहरू, फलहरू यहीँ त्यसको वृद्धि कसरी गर्न सकिएला, जस्तो अब इलामतिर गडारस भन्छ, ठाउँ ठाउँमा के अरे लहरे आँप भन्छन्। अब यसको एउटा हामीले यहाँ नाम के भन्नु उहाँहरूले यो के छ?
Passion fruit. Passion fruit.
ए, प्यासन फ्रुट। अब यो चाहिँ अचार बनाएर खाने, अलिअलि पाकेपछि खाने र यो महत्त्व नभएको चिजको रूपमा थियो। त्यो तराईमा हुन्छ कि हुँदैन? अब पहाडमा त्यो लगायो भने प्रशस्तै हुन्छ, तर त्यसको खेती गर्ने, यसलाई राम्रो ठाउँ पनि चाहिँदैन, जङ्गलतिर लगाइदियो भने लहराको रूपबाट जान्छ। त्यसलाई उत्पादन गर्यो भने त्यहाँको जनताहरू आत्मनिर्भर बन्न सक्ने अथवा त्यहाँको आय स्रोत राम्रो हुन सक्ने, व्यावसायिक रूपबाट चाहिँ लहरे आँप अथवा गडारसको खेतीहरू हुन सक्ने, त्यसलाई नै यहीँ हामीले प्रयोग गर्ने गऱ्यो भने बाहिरबाट जे ल्याउनु परेको छ त्यसबाट हामी यहीँ उत्पादन गर्न सक्छौँ। लगायतका थुप्रै कुराहरू यहाँबाट हेर्न सकिन्छ। अहिले अब समयको पनि एउटा सीमा रह्यो र यसको अध्ययनको पनि सीमा रह्यो। तथापि राम्रो कुरा के भने यसका समग्र पाटोमा होइन, जे उत्पादन झापामा मेची नगरपालिकाको पनि यो वार्ड नम्बर 14मा यो स्थापना गरेर जे कामहरू गर्दै हुनुहुन्छ, यसले यसरी गर्नुपर्छ र उहाँहरूलाई हाम्रो तर्फबाट धन्यवाद दिनुपर्छ र उहाँहरूका अप्ठ्याराहरूलाई राज्यले सम्बोधन गर्ने, राज्यका पनि विभिन्न तहले, स्थानीय तहले के गर्न सक्छ, प्रदेश तहले के गर्न सक्छ र सङ्घको केन्द्रबाट के गर्न सकिन्छ र यसका विभिन्न क्षेत्रमा के गर्दाखेरि हुन्छ, उहाँहरूको पनि हितमा, राष्ट्रको पनि हितमा, जनताको हितमा कसरी गर्न सकिन्छ र रोजगारी वृद्धि गर्ने र हाम्रो आत्मनिर्भरता विकास गर्ने, आय आर्जनको स्रोतहरू बनाउने गरी यस्ता खाद्य पदार्थ, पेय पदार्थहरूमा जानुपर्छ। यहाँ नै किन गर्नुभयो भन्दा यहाँको पानी झापामा सबभन्दा राम्रो शुद्ध पानी, त्यो पानीलाई पनि हामीले अहिले लेटेस्ट प्रविधिमा सबै टेस्ट गरेर अथवा त्यसलाई चाहिँ के प्लान्टमा हालेर बनाएर काम गरिरहेको छौँ। जे भन्नुभएको छ अब त्यो निश्चय पनि एउटा राम्रो अध्ययनबाट यो ढङ्गबाट गरेको हुँदा कहाँ के कामहरू गर्न उचित हुन्छ भन्ने कुराको पनि उदाहरण हुनसक्छ भन्ने मलाई लाग्छ। अहिले मेरो प्रतिक्रिया यही नै हो। ल ठिक छ, अब के सुरु गर्नुभयो कि प्रश्न गर्नुहुन्छ?
कि त सबैलाई थाहा छ कि Nepal is an import based country. धेरै कुराहरू जस्तो हाम्रो नेपालमा नबन्ने चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। So by default our cost is at a higher end. अब बाहिर देशमा कुरा गर्दा बाहिर देशमा के छ भने when we are competing with companies of India, made in India आफ्नो एउटा ब्रान्ड भइसक्यो। युरोपियन कन्ट्रिजहरूको आफ्नो प्रोडक्सन फेसिलिटिजहरू छ। अब हाम्रो टेक्नोलोजी पनि तिनीहरूमा डिपेन्डेन्ट हुँदा हुँदा पनि there is a lot of factors जसमा हामी उहाँसँग कम्पिट गर्न सक्दैनौँ। तर त्यस्तो कन्डिसनमा पनि आफ्नो बेन्चमार्क बनाउन सकिन्छ र त्यो बेन्चमार्क बनाएर नै हामी अहिलेसम्म काम गरिरहेका छौँ। अहिले हाम्रो प्रोडक्ट जस्तो सामान्य सभामुखले भन्नुभयो, हाम्रो जिरु भन्ने प्रोडक्ट हामी युएसमा पठाइरहेछौँ, हाम्रो युकेमा जाँदैछ, it's going to entire of Europe, Australia गइरहेछ, इन्डिया गइरहेछ र त्यहाँ हामीले एउटा सर्टेन मार्केटमा आफ्नो प्रोडक्टहरूलाई चिनाउन खोजिरहेछौँ। Over a period of time यस समस्याहरू धेरै छन्, बिस्तारै बिस्तारै त्यसलाई क्लोज पनि गरिरहेछौँ। Nepal as a whole our economy is wonderful, हाम्रो परिचय राम्रो छ, we have Mount Everest, we have Lord Gautam Buddha. तर पनि के भन्छ प्रोडक्सन वाइज हाम्रो इमेजलाई सुधार गर्न अहिले पनि जरुरी छ, जो गभर्मेन्ट लेभलमा पोलिसी लेभलमै सकिन्छ। त्यसमा it is not just one industry or one sector all together, it is the effort of the entire industries जसले आएर यसलाई गराउनुपर्छ र त्यो गर्न सकियो भने चाहिँ yes, as I said, Nepal has so much of untapped potential. हामीले अहिले पनि चाह्यो भने धेरै कुरा छन् जो नेपालमा बनाएर नेपालमै उत्पादन गरेर अक्रस the world बनाउन पनि सक्छौँ र नेपालको क्वालिटीलाई चिनाउन पनि सकिन्छ। We can beat the best, तर त्यसको लागि there are some changes required in the entire system altogether. Sharma, Singapore Beverages नेपालको म्यानेजिङ डिरेक्टर। हामीले 2017मा यो उद्योग स्टार्ट गऱ्यौँ र आज अलमोस्ट 7 इयर्स हामीले लगभग नेपाल लगायत अराउन्ड 35 कन्ट्रिजहरूमा हाम्रो सामान गइरहेछ है, एक्सपोर्ट गरिरहेछौँ। To be really frank enough, अहिलेको कन्डिसनमा the way things are going on, yes नेपालमा समस्या छ, युवाहरू गइरहेछन् बाहिर, म आफै बाहिर पढेर आएको हो। तर एउटा कुरा के छ भने Nepal has a lot of potential, untapped potential, जुन मान्छेहरूले कतिले बुझेका छन्, कतिले बुझेका छैनन्। आज पनि नेपालमा हामीले यस्तो धेरै कुरा छन् जो गर्न सक्छौँ। अब त्यो कुरालाई एक्सप्लोर गर्नलाई चाहिँ आफ्नो माध्यम छ, आफ्नो मिडियम छ। मैले एउटा सर्टेन एरियालाई एक्सप्लोर गरेँ, त्यसलाई एक्सेल गरेँ र आज टेस्ट अफ नेपालको लोगो लिएर हामी अक्रस the world Nepal प्रोडक्ट्सलाई, नेपाली प्रोडक्ट, नेपाली गुणस्तरलाई चिनाउन खोजिरहेछौँ है। यो कम्पनीको बारेमा सरसर्ती भन्दा हामीले लगभग we have almost 350 plus employees. लगभग आज तपाईँको नेपालभरि हाम्रो डिस्ट्रिब्युसन पनि छ र things are moving pretty well भनौँ न।
एकैछिन है ल, पहिले तपाईँको परिचय दिनु, पदसहित भनिदिनु। जस्तै के भने त्यो अगाडि फ्रन्टमा देखाइदिनु।
त्यहाँबाट देखिँदैन।
देखिन्छ।
यता लाउनुहोस्। सर्टकटमा भन्दा स्वत मान्छेले नेपाली प्रोडक्टलाई पहिला पत्याएन, त्यही भएर यो सिधै खाँदा पनि
ग्लासबाट खाने कि सोझै खाने? ग्लासबाट खाने।
सोझै खाँदा हुन्छ।
एउटा सभामुखज्यूलाई यसो दिउँ न।
सरलाई कुन त्यही
यो सुगर फ्री होइन
सुगर फ्री त होइन।
यो क्यान्टालुप हो, अलिअलि टेस्ट
म सरलाई त्यसो भए सर, यो ट्राई गर्नुहोस्।
खरबुजा।
यो चाहिँ हाम्रो हाइएस्ट सेलिङ हो।
तपाईँहरू चाख्ने के छ?
ल, हजुर, ग्लास लानु हुन्छ, ग्लासमा।
ग्लास।
ओ गणेश दाइ, दाइ।
हाम्रो सप्लायरले सामान दिन नसकोस् या तपाईँको के प्रब्लम होस् या हाम्रो सामान सिपमेन्ट बाटोमा होस् या कस्टको इस्यु होस् या डकुमेन्टेसन इस्यु होस्। अब सिम्पल कुरा, नेपालको युएस जाने सामानमा इम्पोर्ट गर्ने बेलामा $1000को एउटा सर्टिफिकेसन हुनुपर्छ। यो क्वालिटीले गर्दा कोकोलाले 4 महिनाको लाइफ दिन्छ, हामी 9 महिनाको लाइफ दिन्छ। हाम्रो 9 महिना
बोतलभित्र कि माथि
फिल्टरमा जोड्छ। 9 महिनासम्म
त्यसलाई हामी के भन्छौँ? 9 महिना
त्यसलाई हामी माथिबाट फिल्टर गरेर टोटल 100% केही पनि त्यो बोतल सब तपाईँको
मेरो उही
या तपाईँको मार्केटमा अर्को किन बिकेन, यसको स्टोरमा यो कुरा त तपाईँको इन्डियामा पाउने कुरा त किन 9 महिनासम्म छ, सबै एनालाइसिस गर्नुपर्छ। प्लस यसलाई हामी सरकारको नियम पनि हामी नर्मली मान्छेहरूको विचार के हुन्छ भने आरओ गर्ने बित्तिकै पानी राम्रो हुन्छ, तर एक्चुली त्यस्तो हुँदैन। आरओ गरेर यदि पानीलाई स्टोर गर्यो भने राम्रो पानी चाहिँ छोडिदिइहाल्छ। हामी आरओ गरेर पानीलाई राख्छौँ। अब यो मोडर्न फिल्टर्सहरू आयो, यो चाहिँ तपाईँको एफएसटिएफ फिल्टर्सहरू भन्छ तपाईँको यो फिल्टरमा र हो, यसलाई जुसमा चबाएर पकाएर अनि बोतलमा
एउटा यता फोटो एउटा चाहिँ यता हेर्दै गरेको सभामुखज्यूलाई फोटो खिचाउनु। हजुरले एउटा चाहिँ
यसलाई नै अनुसार त्यसको अलिकति पाकेर यहीँ सबै
यहाँ हेर्दै गरेको फेरि आउँदा।
यो यङ जेनेरेसनले यसलाई गरेको छ। 40 वर्ष माथिको मान्छेहरूले
खालको ड्याउड्याउ पनि आउने।
उहाँहरूलाई ड्याउड्याउ चाहिँदैन, के गर्ने अब त्यसै पछि हाल्दा खायो भयो। 40 भन्दा माथिको मान्छेलाई चाहिन्छ।
यसमा चाहिँ एउटा फ्लेभर छ, यसले जेली र भोड्का धेरै राम्रो सबै बोतल डिजाइन गरेर एउटा एउटा प्रोडक्टलाई बनाएको हो। एउटा एउटा प्रोडक्ट बनाउन हामीले वर्षौँ लागेको छ।
यो पहिला सबै बाहिरबाट इम्पोर्ट हुन्थ्यो, सबै बाहिरबाट इम्पोर्ट हुन्थ्यो। अब लगभग लगभग 10-15% मात्रै इम्पोर्ट छ, अरू बाँकी सबै नेपालमा बनाउँछ। हामीले रिप्लेस गरिसक्यो इम्पोर्ट।
जस्तो
यो लन्डन ड्राई भनेर क्यानमा पनि बनाउँछौँ होइन, बोतलमा पनि बनाउँछौँ।
अब त्यो रक्सी भोड्का खानेहरूले यसलाई चिनिसक्यो।
हो, बिस्तारै।
आशिष भाइ, अलिक सर्टकट ल। अब सर हेरौँ अनि हामीहरूको अर्को सेटिङलाई।